कारणले गर्दाखेरि यहाँ धेरै राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ बाधा अवरोध चाहिँ आइरहेकै छ होइन। जस्तै त्यो मध्येमा म एउटा परेँ। म चाहिँ धरानको विकास समृद्धि सुशासनका लागि मेरो तर्फबाट के गर्न सक्छु भनेर चाहिँ ज्यान दिएर लागि परेको मान्छे म होइन। यहाँ धेरै राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ बाधा अवरोध चाहिँ आइरहेकै छ। जनप्रतिनिधिले पनि त्यो हिसाबले पनि सञ्जितालाई प्रोटेक्ट गरेको हुन। हाम्रा यी गोपनीयताहरू सबै भङ्ग हुन्छन्। साँच्चै उहाँहरूले लागु औषध व्यापार गर्नुभएको छ।
यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ समाजसेवी लेखिका मिना सिंह दिदी। दिदी सेवारो,
सेवाहरू नमस्कार।
सन्चै हुनुहुन्छ?
100% सन्चै छु।
आज फेरि यो श्रम संस्कृति पार्कमा आइपुग्नु भएको छ,
मेरो त दैनिकी नै यही हो।
कति कामले आउनुभयो?
म प्रायः जसो दैनिक रूपमा श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो काम भइरहन्छ। हामी चाहिँ प्रत्येक पार्कहरूको चाहिँ निर्माण समितिमा भएकोले गर्दा होइन, प्रायः पार्कहरूमा कहिले कुनमा कहिले कुनमा, त्यो भएर अब आज चाहिँ मुख्य प्रवेश गेटमा काम थियो गमलाको, त्यही भएर म आज त्यो काम विशेष लिएर आउनै पर्ने थियो, त्यही भएर म अघि नै आएँ।
अब के छ यो अन्तिम अन्तिम हुँदैछ यो गमलाको संरचना निर्माण कि अझै बन्दैछ, क्रममै छ?
होइन, अन्तिम भन्दा पनि सकिएको चाहिँ छैन, तर जति दाताहरूले सहयोग गर्नुभएको गमलाहरू छ त्यो पनि हामीले पुरै बनाउन सकिरहेको छैन। अब आधी उधी बनाइसकेर चाहिँ जति जति बन्दैछ त्यसमा चाहिँ सौजन्यकर्ताहरूको नाम चाहिँ नाम प्लेटमा राख्ने त्यो अहिले भइरहेछ काम होइन। अनि त्यही नाम प्लेट राख्नको लागि चाहिँ अब मेरो मार्फतबाट आउनुभएको सौजन्यकर्ताहरूको चाहिँ मलाई इन डिटेल्स थाहा हुने भएकोले गर्दाखेरि आज मैले त्यो प्लेटहरू टाँस्नको लागि आएको र सबै चाहिँ सकिएको छैन, अब केही समय लाग्छ।
अब यो श्रम संस्कृति पार्कको प्रवेश गेट ह्यान्डओभर पनि गर्नुपर्ने होला, यो अलिकति लम्बिराखेको छ के कारणले?
होइन, यस्तो छ, अब यस्तो हुँदो रहेछ, विकास भन्ने कुरा चाहिँ एक ठाउँमा गएर चाहिँ स्टप हुँदैन रहेछ क्या। जति गर्यो त्यति बढ्दै जाने होइन, यसको क्रमहरू विकासको क्रमहरू अगाडि बढ्दै जाने। सुरुवातमा प्रवेश गेट र टिकट घर मात्रै बनाउने भन्ने चाहिँ हाम्रो थियो होइन, कन्सेप्ट थियो। तर त्यस पछाडि बनाउँदै लाँदाखेरि त्यसलाई अझै सुन्दर बनाउनका लागि के थप्ने भन्ने कुरा आउँदा गमलाहरू थप्ने भयो, अनि पारिपट्टि वाल लाउने कुराहरू भयो, अनि त्यसमा चाहिँ धुपीहरू रोप्ने कुराहरू भए, अनि यति राम्रो भइसक्यो होइन। यति गर्दा गर्दै अब यसलाई थप अझै चाहिँ सुन्दर बनाउने ठाउँहरू पनि छन् भन्ने हिसाबले चाहिँ हामीले त्यो अभाव देखेर कामहरू अझै पनि जोडिरहेका छौँ। र त्यो मुख्य गेटको अगाडि चाहिँ अलिक माटो ठाउँ चाहिँ कङ्क्रिट भएकोले गर्दाखेरि त्यसमा इन्टरलक हाल्ने जस्ता कामहरू अब हुन बाँकी छ। यो बर्सातको समयले गर्दा काम हुन सकेको छैन। अब ती नै कामहरू सकिसकेपछि चाहिँ ह्यान्डओभर गर्ने हो।
अब पछिल्लो समय धरान तातेको तातेकै छ होइन, विभिन्न कारणहरूले, अस्ति पनि मैले भने विभिन्न कारणले चाहिँ धरान तातिरहेको छ। अहिले पछिल्लो समय तपाईँलाई मजाले थाहा छ विषयवस्तु होइन, झन् माहौल स्थिति झन् उग्र हुँदैछ। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ होइन, ठ्याक्कै भन्नुपर्दाखेरि?
अब अहिलेको माहौल भनेको अरू बेला पनि त्यस्तो खालको उतार चढावहरू त आइरहन्छ होइन। काम हो, ठाउँ हो, व्यक्ति हो होइन, जहाँ पनि तलमाथि तलमाथि त भइरहन्छ। म त त्यस्तो ठुलो घटनाको रूपमा चाहिँ लिन्न होइन, यस्तो खालकोहरू त हुन्छ, मान्छे बसेको ठाउँमा मान्छेहरू बिच कहिलेकाहीँ त्यस्तो खालको हुन्छ होइन, त्यसको रूपमा लिएको छु। तर अब अहिलेको कुरा गर्ने हो भने चाहिँ अब अलिकति चाहिँ नाजायज टाइपको होइन, जुन सोचेभन्दा फरक टाइपको चाहिँ भइरहेको छ क्या। अब प्रकरणै भनौँ न होइन, अब अहिले त सबैले जानेको कुरा नै सञ्जिता धमला प्रकरण हो होइन। अब उसले चाहिँ अब माहौल तताएको भनौँ कि यो सेलाएको भनौँ कि अब यो त्यो केही न केही जस्तो लाग्ने क्या, कहिलेकाहीँ चाहिँ म चाहिँ सामान्य कुरा लाग्ने होइन, बेकारमा ऊ पनि उफ्रिरहेकी छिन्, किन उफ्रेकी हो होइन, अनि म चाहिँ त्यस्तो लाग्छ। तर अब उनकै कारणले गर्दाखेरि यहाँ धेरै राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ बाधा अवरोध चाहिँ आइरहेकै छ होइन। जस्तै त्यो मध्येमा म एउटा परेँ। म चाहिँ धरानको विकास समृद्धि सुशासनका लागि मेरो तर्फबाट के गर्न सक्छु भनेर चाहिँ ज्यान दिएर लागि परेको मान्छे म होइन। मलाई नै उनको कारणले गर्दाखेरि निकै बाधाहरू आइरहेको छ।
छलफल भयो होइन। हो त्यस्तो खालकोले गर्दाखेरि चाहिँ एकदम धरान चाहिँ प्रदूषणयुक्त भइरहेको छ। अब यो प्रदूषण हटाउनुपर्छ, यो कालो बादलहरूलाई हटाउने काम भइरहेको छ र बादल चिर्नका लागि केही समय अलिकति अप्ठ्यारो त पर्छ, तर त्यो अप्ठ्यारोले कुनै ठुलो के अरे नराम्रो परिणाम यतापट्टि चाहिँ मेयरहरूको स्याम्पलपट्टि चाहिँ ल्याउँदैन।
अब केही दिन अगाडि मात्रै दिदीबहिनीहरूले चाहिँ, जसले चाहिँ दिदीबहिनीहरू माथि नै होइन एउटा लान्छना लगाइयो, म आफूले आफूलाई चाहिँ पत्रकार भन्नुहुन्छ होइन, उहाँलाई चाहिँ कारवाही गरिनु पर्यो अथवा छलफलमा ल्याउनु पर्यो भनेर उहाँहरूले चाहिँ इलाका प्रशासनमा चाहिँ दिनुभएको थियो पत्र अथवा निवेदन दिनुभएको थियो। त्यसको उप कारवाही त भएन होइन। अब कारवाही हुनु पछाडि अझ अहिले त माहौल त झनै अर्को भएर गयो। हुन त त्यो पात्रलाई अस्त्रको रूपमा प्रयोग गरेको भन्ने खालको कुरा पनि छ होइन, लडाइँ अरूकै भइराखेको अथवा ऊभन्दा फाल्टु कुनै व्यक्तिको भइराखेको भन्ने कुरा छ होइन। कारवाही किन भएन अथवा दुई पक्ष ल्याएर छलफल किन गरिएन? यदि त्यो छलफल गराइएको भएदेखि आज यो स्थिति अथवा यो माहौल होइन, दुनियाँले अहिले दुःख पाइराखेको अवस्था छ। हिजै मात्रै 5 जना पक्राउ परे चेलीबेटीहरू, आज मात्रै 2 जना भन्ने कुरा छ।
हजुर।
छलफल गराएको भए आज यो माहौल आउँदैन थियो अथवा यो स्थिति हुँदैन थियो होला नि। किन हुन सकेन होला, तपाईँलाई के लाग्छ तपाईँको विश्लेषणमा?
अब मलाई चाहिँ के लाग्छ भने नि, अब सम्बन्धित निकायमा उजुरी पर्यो, हामीले के अरे विवादको बिरुवा कसरी रोपियो भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाको कक्षमा धरान नगरका प्रमुख बस्ने गरिमामय कक्षमा गएर सञ्जिता धमलाले गरेको अभद्र व्यवहार होइन, उनको शरीरको के अरे क्रियाकलाप अनि मुखको हातको चाल यी सबैहरू हेर्दाखेरि उनले चाहिँ एकदम आक्रामक हिसाबबाट चाहिँ मेयरलाई अपमान गरिरहेको त्यो होइन, त्यो गरिमामय ठाउँ। अब अहिले त हस्पिटललाई मात्रै संवेदनशील ठाउँ भन्दा रहेछन्, तर धरान नगरपालिकाको त्यो प्रमुख बस्ने कार्यकक्ष झन् रोसमा आएर मात्रै भएको घटना हो क्या त्यो। त्यसमा सुनियोजित हिसाबले तँलाई गएर म मार्छु गर्छु भनेर फलो गरेर गएको होइन, तर त्यसमा हात पनि लगाइएको छैन, ठेलाठेल मात्रै चाहिँ सञ्जिता धमला होइन भन्ने भएर चाहिँ सोध्न जाँदाखेरि मात्रै त्यो अलिकति ठेलाठेल भएको हो, त्यस्तो खालको भएको छैन, घटना घटेको छैन।
अब यो कुराहरू चलिराख्दा नाना होइन, तपाईँ त सञ्जिता धमलासँग धेरै उठबस गरेर हिँडेको मान्छे होइन, यसमा अब सञ्जितालाई चाहिँ कसैले प्रयोग गरेको भन्ने कुरो त आइरहेको छ होइन, कसरी अब अगाडि बढ्छ त यो, कसरी अगाडि जान्छ त, धरानले कसरी सुशासन पाउँछ त, कसरी यसले चाहिँ समाधानको बाटो गरेर अगाडि बढ्छ त?
अब यस्तो हुन्छ, मैले अघि पनि भनेको छु, यो थोरै समयको लागि हो होइन। शक्ति भनेको मान्छेको त्यो बल भनेको आइरहँदैन क्या, त्यो शक्ति सधैँ रहिरहँदैन। एक दुई दिन उहाँहरूले कति उहाँहरूको शक्ति प्रदर्शन गर्नुहुन्छ हेरौँ होइन। उहाँहरूले माथिबाट अघि भने नि मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्दाखेरि अब राजनीतिक पार्टी, प्रहरी प्रशासन यावत जो जो हुनुहुन्छ रिलेटेड त्यो कुरामा उहाँहरूले केही समयको लागि मात्रै हो, तर यो सदा सदाको लागि चाहिँ हुँदैन। सारा संसारभरिका शुभचिन्तकहरूले जनताहरूले चाहिँ 100मा 100 चाहिँ सञ्जिता धमलाको गल्ती देखाइरहेको छ भने उहाँहरूको चाहिँ प्रतिक्रियालाई चाहिँ हामीले मूल्याङ्कन नगर्ने, जनताका कुराहरू जनताको आवाजहरूलाई चाहिँ मूल्याङ्कन नगर्ने, अनि केही त्यही प्रशासनमा बसेकोहरू मात्रै पर्फेक्ट हो त भन्ने कुराहरू आउँछ। अनि हामी पनि पर्खिरहेका छौँ केही समयसम्म तपाईँहरूले आफ्नो के अरे शक्ति लगाउनुहोस् होइन। एउटा कुरा म यहीँबाट जोड्छु, उहाँहरूले पटक पटक चाहिँ के अरे बीपी हस्पिटल चाहिँ संवेदनशील ठाउँ अरे भनेर भनिराख्नु भएछ। त्यसो भए त मैले अघि पनि भने धरान नगरभरिका जनताहरूले सेवा प्राप्त गर्ने ठाउँ धरान उपमहानगरपालिकाको मेयरको कक्ष चाहिँ संवेदनशील भएन होइन। त्यो एउटा केटीलाई नाना थरी अभद्र कुरा भन्दाखेरि सम्झाउनेसम्म उहाँहरूको विवेक भएन होइन। त्यो सामाजिक सञ्जालमा त्यस्ता खलल आउने उच्छृङ्खल कुराहरू नलेख होइन, त्यस्ता कुराहरू नलेख भन्ने उहाँहरूलाई चाहिँ आएन। अनि त्यही हस्पिटल मात्रै संवेदनशील देख्नुभयो। यदि त्यो बीपीको हस्पिटल मात्रै संवेदनशील ठाउँ हो भने त्यो बीपी मेमोरियलमा जति लडाइँ कहीँ खेल्दैनन् होइन। सबैभन्दा बढी कन्ट्रोभर्सीमा आएको हस्पिटलै बीपी मेमोरियल हो, नजानेको र हामीले।
थाहा छैन, मेरो त झन् घरै त्यहीँ छ, थाहा छ होइन। रातो दिन झगडा गर्ने ढुङ्गा मुढा कन्ट्रोभर्सी, उहाँहरूको चाहिँ माथिका सिनियर त्यो के अरे कर्मचारीदेखि लिएर सानो सानो स्टाफहरूदेखि लिएर सदा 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 झगडा लडाइँ खेल्ने ठाउँ, उहाँहरूले लडाइँ खेल्दा चाहिँ त्यो ठाउँ संवेदनशील नहुने होइन। अनि अलिकति आफ्नो कुरा चाहिँ के अरे प्रशासनले सुनेन है, नसुनेपछि खेलेर सुन्नुहोस् त भन्नु पाइयो नि त, त्यो सुन्नुहोस् त भन्नु मात्रै गएको क्या त्यो हाम्रो दिदीबहिनीहरू चाहिँ त्यो सन्जितालाई सुन त सुनिनस् कि क्या हो सुन भनेर सुन्नु मात्रै जाँदाखेरि चाहिँ संवेदनशील ठाउँमा चाहिँ यस्तो गर्यो उस्तो गर्यो भरे त्यो मुद्दा मामिला कागज दुनियाँ गर्ने त्यो लाग्दैन के, त्यो एक दुई दिन हो, केही दिन मात्र
उपचार गर्न गएको भन्ने कुरा छ नि त। फेरि उपचार ऊ आफै नै चाहिँ बिरामी भएर गएको व्यक्तिमाथि चाहिँ दिदीबहिनीहरूले चाहिँ त्यो खालको चाहिँ व्यवहार गर्नु भनेको, त्यो खालको हरकत गर्नु भनेको त यो
होइन। यस्तो के त्यो उपचार गर्न गएको त यता हाम्रो त्यो श्रमदाता दिदीबहिनीहरू पनि उपचार गर्नै गएको हो नि त, दुवै बिरामी हो नि त होइन। बिरामीले बिरामीलाई कसरी हातपात लायो होला त त्यसो भए होइन? एउटा बिरामीले अर्को बिरामीलाई हातपात लाउन सक्छ त? उहाँहरूकै जस्तो जाली झेली कुरा गर्न थाल्दाखेरि त अर्को पनि त बिरामी हो नि त होइन। तर त्यही सोधेको मात्रै हो क्या, त्यो धेरै त्यो बनाउँदा रहेछन् क्या कुराहरू नि, कागजमा मिलाउने होइन, यता बनाउने उता त्यो फुटेजहरू कता कताको ल्याएर जोड्ने। अब हामी त, मैले त भने म त लिम्बूको छोरी सिधा कुरा गर्ने हो, उहाँहरूको त एकदमै किर्ते कागजहरू बन्द रहेछन्, यताबाट फसाइदिने उताबाट फसाइदिने भन्ने हुँदो रहेछ। त्यो लामो समय जाँदैन क्या, 2-4 महिना। अब धरानलाई चाहिँ यस्ता व्यतिथि विरुद्धको आन्दोलनमा म यसलाई चाहिँ मुक्त बनाउँछु भनेर आन्दोलनमा निस्किएको दिदीबहिनीहरूले 2-4 वर्ष 2-1 वर्ष जेल बस्दा केही पनि हुँदैन, तर यी यस्ता खालका कुतत्वहरू चाहिँ हट्नु पर्यो, हटाउनु पर्यो, हटाएरै छाड्छौँ भन्ने हिसाबले 2 दिन जेल पर्दाखेरि नआत्तिनुहोस् होइन, भोलि समय आउँछ, अँध्यारोपछि पक्का उज्यालो आउँछ। अहिले तपाईँहरूलाई अँध्यारो लागेको हुन्छ, लागेको होला, तर अवश्य भोलि उज्यालो आउँछ, नआत्तिनुहोस् भन्छु म चाहिँ।
अब यो सन्जिताले उठाएको कुरा तिनवटामा एउटा चाहिँ दिदीबहिनीमा पर्यो भने दुईवटा त प्रहरी र प्रशासनलाई दिएको छ नि त उसले त चुनौती। यो कुरामा चाहिँ उहाँहरूले बारम्बार जनताले यो कुरालाई आवाज बुलन्द गरिराख्दाखेरि यो आवाजलाई मेटाउन कोसिस किन गरिरहेको छ त? प्रशासनले चाहिँ, पुलिस प्रशासनले चाहिँ सिभिल लुगामा चाहिँ ड्रग्स बेचेको छ भन्ने एउटा उसको चाहिँ आरोप छ।
आरोप छ।
अर्को के अरे वडा अध्यक्ष मिलेर चाहिँ नागरिकतामा चाहिँ मोटो रकममा चाहिँ घुस खान्छ भन्ने कुरो आएको छ नि त। यो कुराहरूमा चाहिँ सुनवाई किन गर्दैनन् त अहिलेसम्म मान्छेहरू?
अब ठ्याक्कै अहिले मैले ठ्याक्कै सोच आएको, मलाई लागेको चाहिँ के हो भने नि, प्रहरी प्रशासन आफैले चाहिँ सादा पोसाकमा चाहिँ लागु औषधको कारोबार गर्छन् भनेर त्यत्रो ब्लेम गरिरहेको छ। अनि कि सन्जिता धमलालाई चाहिँ प्रहरी प्रशासनले प्रोटेक्ट नगर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ बाहिर पब्लिकमा आउने डरले हुनसक्छ एक, होइन? त्यो सादा पोसाकवाला जसले चाहिँ लागु औषधको कारोबार गरिराख्नु भएको छ, अनि भोलि चाहिँ यसलाई हामीले अहिले प्रोटेक्ट गरेन भने चाहिँ हाम्रा यी गोपनीयताहरू सबै भङ्ग हुन्छन्, साँच्चै उहाँहरूले लागु औषध व्यापार गर्नुभएको छ भने त्यो हिसाबले पनि एक हिसाबले सन्जितालाई प्रहरी प्रशासनले के अरे प्रोटेक्ट गरेको हुनसक्छ। र अर्को जनप्रतिनिधिहरूले चाहिँ नागरिकतामा लिने त्यो घुस भन्छौँ होइन, त्यो भ्रष्टाचारै भनौँ न होइन, त्यो गरेको कुराहरूलाई पनि भोलि आएर चाहिँ पब्लिक हुन्छ लिएर आफूलाई रिस्क हुन्छ, जोखिम हुन्छ भनेर चाहिँ जनप्रतिनिधिले पनि त्यो हिसाबले पनि सन्जितालाई प्रोटेक्ट गरेको हुनसक्छ। त्यति नै हो, अरू धेरै के भन्नुपर्छ र। त्यो आँ गर्दा अलङ्कार बुझिहालिन्छ होइन। मेरो बारेमा मसँग कसैले केही गरेको छ भने भोलि भनिदिन्छ, यसले यसो गर्छ, कुराहरू चाहिँ पब्लिक गरिदिन्छ भन्ने हिसाबले न मलाई सेभ गर्ने हो, नत्र भने के जरुरी छ त त्यत्रो यत्रो चाहिँ दुनियाँ यत्रो अराजक, यत्रो तनावग्रस्त एउटा सहरलाई चाहिँ फोहोर होइन, कसले भने जस्तो एउटा आलुले गर्दाखेरि एउटा बोरामा एउटा आलु हाल्यो भने साह्रो बोरै बिग्रिन्छ भने जस्तो।